अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
घरमा भइसकेपछि चाहिँ झन् आफूलाई परिसकेपछि चाहिँ त्यसको पीडा थाहा हुँदो रहेछ है।
थाहा हुन्छ हजुर, थाहा हुन्छ।
Please share that story if you don't mind. हजुरले सुरुवात कसरी गर्नुभएको थियो?
अब मैले आफ्नो यो क्यारियर भनौँ न, बङ्गलादेशमा एमबिबिएस सकाइसकेपछि घर आउने क्रममा अब यस्तै कुराकानी भइरहेको थियो। अनि त्यो बेला मेरो मम अब सुरुवाती लक्षण भनेको उहाँको जोइन्ट्स प्रब्लम नै थियो, हिँड्न सकिराख्नु भएको थिएन, गाह्रो भयो, सुतेर उठ्नुहुन्थ्यो, उठाउनु पर्थ्यो। अनि जब एमडीमा मैले सकाएँ पढाइ, इन्टरनल मेडिसिन नै गरेँ, यो 3 वर्षदेखि 5 वर्षको पिरियडमा मेरो मम एकदम बेड रिडेन भइदिनु भयो। बेड रिडेन, अब मैले फोनमै कुरा गर्थेँ के प्रब्लम, त उहाँको टाउकोदेखि खुट्टासम्म यस्तो कुनै जोइन्ट्स थिएन जहाँ एफेक्ट भएको थिएन। उहाँलाई बसाउनु पर्थ्यो, सुताउनु पर्थ्यो, उठाउनु पर्थ्यो। र जुन एउटा हुन्छ नि अज्ञान भएर मान्छे त्यो बेला, आजभन्दा भनौँ न 15 वर्ष 18 वर्ष अगाडिको कुरा मैले भनिरहेको छु, पीडित पक्षलाई जहाँबाट जे अलिकति फाइदा हुन्छ ऊ त्यहीँ जहाँ गएका हुन्छन्। अब घरमा बिइङ ए डक्टर, डक्टरको घरमा यस्तो परिरहेछ र मालाई त्यस्तो कुनै सेन्टर छैन होला जहाँ मेरो भाइले नलगेर नदेखायो होला। त त्यो पीडा मलाई कहीँ न कहीँ दिमागमा आइरहेको हुन्थ्यो। र मैले इन्टर्नल मेडिसिन पढ्दाखेरि त यो जुन हाम्रो रिमाटोलोजीको जुन फिल्ड छ त्यसमा मैले राम्रै ट्रेनिङहरू पाएको थिएँ। मेरो टिचर पनि एउटा रिमाटोलोजिस्ट, भेरी रिनाउन्ड प्रोफेसर उहाँ हुनुहुन्थ्यो। त मेरो कहाँ न कहाँ एउटा हुन्छ नि इन्स्टिङ्क्ट कि ओहो, बिइङ ए डक्टर, डक्टर पढाइ गरेर मैले आफ्नो मालाई पनि केही गर्न नसके भने के को डक्टरी होइन।
के को डक्टरी त
अनि मैले आफ्नो इन्टरनल मेडिसिन सकाएर फेरि बाथ रोगमै मैले फेरि रिमाटोलोजीमै फेरि मैले पढ्न सुरु गरेँ। र पढाइसकेपछि अनि मलाई एउटा क्लियर कन्सेप्ट हो कि ओहो, यो मालाई जुन मेरो यो जुन अर्थराइटिस जुन बाथ भनिन्थ्यो, तराईतिर त्यसलाई गठिया भन्थ्यो, इन्डियातिर जहाँ पनि जाँदाखेरि गठिया बाथ, गठिया बाथ भन्थ्यौँ।
गठिया,
अनि त्यसपछि अब यो मेरो फर्चुनेट भयो, म सौभाग्य एउटा छोरा बिइङ ए डक्टर भएँ कि मैले मालाई आफ्नो के गर्न सकेँ। र अनफर्चुनेट भन्छु कि हो, मेरो घरमा मा मेरो बाथको रोगी हुनुभयो। तर मेरो क्यारियर भनेको मैले त्यहाँबाट सुरु गरेँ एज ए बाथरोग विशेषज्ञ। मेरो फर्स्ट पेसेन्ट नै मेरो मम होइन। र अहिले मेरो ममको स्थिति, जुन मम मेरो बेड रिडेन हुनुहुन्थ्यो, अहिले मम मेरो उहाँ daily activities, she can do all the things. त मेरो यो क्यारियर त्यहाँबाट सुरु भएको हजुर।
होइन, त्यो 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 गजबै हो कि होइन, किनभने आफ्नोमा परिसकेपछि अनि बल्ल चाहिँ ठ्याक्क मैले अघि नै भनेको थिएँ नि होइन, थाहा हुन्छ भनेर होइन। डाक्टर साहब, let's break it down है त, पार्ट बाई पार्ट।
हजुर
आर्थराइटिस, बाथ,
हजुर।
कति पर्सेन्टेजलाई गिभ अर टेक नेपालमा चाहिँ आर्थराइटिसको चान्सेस छ होइन? नलेजले चाहिँ के बताउँछ होइन? चाहिँ 3 करोडको पपुलेसन छ भने कुन एज ग्रुपलाई सबसे धेरै चाहिँ यसले एफेक्ट गर्छ र कति पर्सेन्टेज गिभ अर टेक हुन्छ नि?
यस, अब यसलाई एउटा साधारण हामीले डिभाइड गर्छौँ 3 भाग क्याटेगोरीमा।
ओके,
एउटा हुन्छ जन्मेको बच्चादेखि 15 इयर्स बिलोसम्म, 15 to 40 अनि 40 एबोभ। एउटा जुवेनाइल, एउटा एडल्ट र एउटा एल्डरली। यो 3 क्याटेगोरीमा हामीले बाथको रोगीलाई एउटा हामीले अप्रोच गरिरहेको हुन्छौँ। अब जहाँसम्म पर्सेन्टेजको कुरा आउँदाखेरि यो कुनै व्यक्ति विशेषलाई नै हुने रोग होइन। जन्मेको बच्चादेखि 80-90 वर्षको उमेर अनुसार जुनसुकै व्यक्तिलाई जुनसुकै उमेरमा जुनसुकै बेला पनि हुनसक्छ। अब जुभिनाइल जुन बच्चालाई हुनेलाई हामीले जुभिनाइल इडियोपेथिक अर्थराइटिस त्यो क्याटेगोरीमा राखेको हुन्छौँ, जुभिनाइल ग्रुप। एडल्टमा हुनेलाई एउटा एडल्ट अर्थराइटिस र जति पनि हाम्रो अब 45-50 क्रस भइसकेपछि जुन बाथहरू एर्थराइटिस हुन्छ, अब त्यो बाथको जस्तो कसैलाई अब ओस्टियो अर्थराइटिस भयो, कसैलाई लो ब्याक पेन भयो होइन, त्यो हिसाबले हामीले क्याटेगोराइज गरेको हुन्छौँ। तर अब यो पहिलेको हाम्रो ट्रेन्ड थियो कम्युनिकेबल डिजिज र नन कम्युनिकेबल डिजिज। आजभन्दा 10 वर्ष अगाडि हामीले बढी फोकस दिएको थियौँ कम्युनिकेबल डिजिज, तर यो त नन कम्युनिकेबल डिजिजमा छ नि, यो त क्विसेन्ट हुन्छ नि एकदम, कसैलाई थाहा पनि हुँदैन, तर एउटा स्टेज आउँछ हड्डी डिफर्म भयो, हिँड्न सक्दैन।
राइट।
तर मेरो अनुभवमा अहिले पनि हामीले यदि डाटा बेस एनालाइसिस र त्यस्तो किसिमको रिसर्च गऱ्यो भने सायद त्यस्ता घरमा अहिले पनि हामी एउटा घरबाट जुन हाम्रो बाजे बोजै जुन एल्डरली पिपुल हुनुहुन्छ केही न केही अर्थराइटिसको हामीले पाउँछौँ। त त्यो हेर्दाखेरि पनि पोइन्ट सम भनौँ न 0.01% अहिले पनि हामीले एउटा यसको छ अर्थराइटिसको प्रब्लम नेपालमा छ।
सो अलिकति यसलाई अझ डिफाइन गर्नु पर्दाखेरि चाहिँ जस्तै अब यो पास अन हुने हो, डिएनएबाटै आउने हो कि होइन, कि जस्तै अब फर इक्जाम्पल लाइक क्यान्सर होइन, डाउन the road अब मेरो बाजेलाई चाहिँ सो एन्ड सो क्यान्सर लागेको थियो सपोज भन्यो भने मेबी मलाई लाग्न सक्छ कि भन्ने पनि एउटा डर हुन्छ नि त होइन।
यस
भनेपछि आर्थराइटिस पनि सेम हो, is it passed on in the DNA?
होइन, यसमा यसरी यसलाई बुझ्नु पऱ्यो कि यो एउटा अटो इम्युन रोग हो होइन त, यो कम्युनिकेबल रोग होइन, बस्दै उठ्दै खाँदै म यो रोग सर्दैन। तर पनि यसको अब अटो इम्युन भएर यसको कज त हामीलाई थाहा छैन अब के हो के हो, तर पनि यो जेनेटिक हेरिडेटरी जुन वंशानुगत हिसाबले कुनै फ्यामिलीमा छ भने हुनसक्छ केही जेनेरेसन पछि पास आउट हुन सक्ने केही केही स्टडीले देखाएको छ, तर पनि यो not अफेनली
Okay, so pass on चाहिँ नहुन पनि सक्छ,
नहुन पनि सक्छ। कति हाम्रो जस्तो भनौँ न मेरो डे टु डे प्र्याक्टिसमा बुवा हजुरबालाई भएछ, ती लाखौँ मध्ये सम पेसेन्ट 5 जना 7 जनालाई त्यही रोग हुँदै आएछ, पास आउट भएछ, बुवालाई पनि छ, छोरालाई पनि छ, उसको छोरालाई पनि छ। अब त्यो कुन रोग हो कुन बात हो हामी पछि चर्चा गरौँला, तर यो कुनै 100मा 100% जरुरी छैन, तर 0.001% छ,
चान्सेस छ होइन। राइट, लाग्न कसरी सक्छ त्यो कसैलाई पनि थाहा छैन,
थाहा छैन।
बच्ने कसरी? त्योभन्दा नि अगाडि टाइप्स अफ आर्थराइटिस गरौँ न त, कसो कसो टाइप्स अफ आर्थराइटिस हुन्छ डाक्टर साहब?
अब अर्थराइटिसमा यसमा के बुझ्नु पर्यो भने शरीरको कुनै पनि जोइन्ट्स, हड्डी मांसपेशी नसा, हड्डी मांसपेशी नसा दुखेर सुन्निएर उत्पत्ति हुने रोगलाई नै हामीले अर्थराइटिस भन्छौँ। इन्फ्लामेसन, यो इन्फ्लामेसनबाट नै हुन्छ, that is called arthritis. यसलाई हामीले बाथ भन्छौँ नेपालीमा, तराईतिर इन्डियातिर गठिया बाथ भन्छौँ।
गठिया
तर गठिया त यो हामीले एउटा कमन एउटा भाषामा भन्यौँ, तर यसलाई कसरी हामीले रिकोगनाइज गर्ने, टाइप्स के के हो? अब टाइप्समा छुट्याउनु भन्दा पनि हामीले हेर्छौँ कि कुनै मान्छेलाई त्यो कुन भागमा कुन जोडमा भएछ, यसले टाउकोदेखि खुट्टासम्म कुनै पनि हाड जोड्ने सबैलाई एफेक्ट गरेको हुन्छ।
फोटो हेरौँ न, कुनै तस्बिर छ भने तस्बिर देखाउ त यसमा डाक्टर साहब, सहज बनाइदिनु त कुनै तस्बिर हामीले उ गऱ्यौँ भने।
अब जस्तै भनौँ न यो टाइप्स अफ अर्थराइटिस त्यहाँ एउटा छ, जस्ट या यही लिउँ न, what are the अब 7 टाइप्स अफ अर्थराइटिस। यो जुन पनि तस्बिर हामीले हेऱ्यौँ होइन, अब जुन मैले भन्न खोजिरहेको थिएँ कि यो त बात त एउटा हामीले अर्थराइटिस भयो, तर त्यहाँ लेखेछ नि rheumatoid arthritis, ankylosing arthritis, osteo arthritis, juvenile भनेको त्यो बच्चालाई मैले भनेको थिएँ नि यो एजको ग्रुपलाई जुभिनाइल ग्रुप हुन्छ, त्यस्तो किसिमको अर्थराइटिस।
हो
गाउट भनेको युरिक एसिडबाट बढेर हुने अर्थराइटिस होइन।
हो,
अब सोरिएटिक अर्थराइटिस, सोरिएटिक भनेको स्किन लिजनबाट सुरु हुन्छ, एकदम छालाको चर्म रोगबाट सुरु हुन्छ र त्यसले गएर 0.5% पिपुललाई त्यस्तो किसिमको हड्डीहरू बाङ्गिन्छ है त। अर्को छ सेप्टिक अर्थराइटिस हो। यो मैले सेप्टिक भनेको तपाईँको ब्याक्टेरिया भाइरसबाट हुने हो होइन, अघि नै जुन कुरा गऱ्यौँ त्यो भयो।
अघि नै हामी अफेयर कुरा गर्दै थियौँ।
अब मेजर पार्ट भनेको त्यो रिउमाटोइड अर्थराइटिस अहिले कमन भनौँ न नेपालमा हामीले पाउने, त्यो पनि एउटा बातकै नाम हो होइन।
ओके,
अब यो त एउटा disease wise 7 types of arthritis छ, तर मैले के बुझाउन खोजेको, अब अर्थराइटिसमा पनि मोनो आर्टिकुलर, पाउसी आर्टिकुलर र पोली आर्टिकुलर। यसले मोनो भनेको एउटा जोडबाट सुरु हुन्छ, 3 to 4 5 सम्म पाउसी भयो होइन।
No.
पोली भनेको मोर देन 7। कसरी? अब हातका यी सबै आँख्लाहरू जति पनि छन् है त, रिस्ट भयो, small joints of the finger भयो, एल्बो भयो होइन, तपाईँको अब घुँडा भयो होइन। त यसलाई हामीले काउन्ट गर्दाखेरि मोर देन 7 हुँदा पोली आर्टिकुलर, शरीरको त्यस्तो कुनै भागै छैन होला जहाँ नदुख्ने। त यस्तो किसिमको अर्थराइटिसलाई हामीले यो मोनोपौसी र पोली अर्थराइटिस भनेको हुन्छौँ।
गो ब्याक त अघि नकोमा, अर्लियरकोमा होइन, जस्तै मैले मेरो परिवारको व्यक्तिको अघि नै अफेयर कुरा गर्दै थिएँ नि होइन, उहाँलाई चाहिँ अस्टियो आर्थराइटिस, त्यो भनेको चाहिँ osteoporosis.
हस्, यस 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 yes, no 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 not it.
No, that's not it. No,
अब यसमा ओस्टियो अर्थराइटिस भनेको, ओस्टियो भनेको बोन, arthritis भनेको बोनलाई एफेक्ट गरेर अर्थराइटिस।
bone effect गरेर हो।
अब यो कुन बोनमा त यो प्रायः जसो घुँडाको हड्डी होइन, घुँडाको हड्डीको कार्टिलेज ड्यामेज भएर क्रिक क्रिक क्रिपिटिस लाइक साउन्ड प्रड्युस हुन्छ।
त्यो मैले वर्कआउट गर्दै हुन्छ त।
हजुर होइन, त्यो वर्कआउट र यो सिम्टम्समा डिफ्रेन्ट छ।
ओके, डिफ्रेन्ट भयो। ओके,
यसमा के छ भने यो एजिङ प्रोसेस, यदि कोही व्यक्ति 50 एबोभ छ, बिहान सुतेर उठ्दा घुँडा उसको सुन्निन्छ, दुख्छ, आफूलाई गाह्रो हुन्छ र फिल हुन्छ कि मलाई क्रिक क्रिक कटक कटक आवाज आइरहेछ, बस्न उठ्न उकालो ओह्रालो भर्याङ चढ्न ओर्लिन गाह्रो भइरहेछ भने त्यसलाई हामीले कहीँ न कहीँ एउटा कन्सियस माइन्डमा राखिहाल्नुपर्छ कि हुनसक्छ कि यो अर्थराइटिसको लक्षण हो कि होइन है त।
सिम्टम्स। ओके, तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas media network.